होइन, ओलीको अध्यक्ष पद त जान्छै जान्छ। विद्या भण्डारी आएपछि हिजै उहाँले आतेर रुँदै कराएको सुनिहाल्यो नि, यहाँ कुनै बम पड्किनेवाला छैन भन्दै हुनुहुन्थ्यो, पड्केकै त्यही हो। र एमाले स्वयं पनि नैतिकताच्युत भएको पार्टी हो, पथभ्रष्ट पार्टी हो। राम्ररी खतिवड़ाले बीपी मान्नु पर्दैन, अनि बीपी नमान्ने राम्ररी खतिवड़ालाई स्वागत नेपालले किन मान्ने? व्यवस्था चाहिँ यही रोज्ने, अनि यो व्यवस्थाको विशेषता चाहिँ मान्दैन भन्न पाइन्छ। र केपी ओलीज्यूले भन्दै हुनुहुन्थ्यो, मेरो विरोध जति गरे पनि हुन्छ व्यक्तिगत रूपमा, त्यो सही हुन्छ, तर संविधान र व्यवस्थाको विरोध गरेको सहन सक्दिनँ भन्दै हुनुहुन्थ्यो।
हो।
उहाँलाई असह्य नै बनाएर छोड्ने हो। यो 79औं वर्षमा उहाँको जन्म संयोग होइन, आवश्यकता हो भन्ने पुष्टि भइसकेको छ र अब उहाँ गद्दीको निरन्तरताका लागि तयार हुनैपर्छ, भइरहनु भएको छ।
99 वर्षसँगै राजा ज्ञानेन्द्र शाह गद्दीमा आउने सम्भावना छ।
अब 100% संसदमा एकले अर्कालाई चोर भनेको सन्दर्भ ती दुवैले सत्य भनेका छन्। 100% सबैको छानबिन हुनुपर्छ। सबै नेपालका मिडिया अनपढ पत्रकारहरूले जनतालाई वैकल्पिक भनेर चाहिँ त्यो आफूले नजानेर झुक्याएका हुन् होइन र जनताको माया हुनेले त यो व्यवस्थाको विरोध पो गर्छ त। आउँछ नि समय, पालो आउँछ नि। ए होइन होइन, त्यो त बिचरा त्यो पनि त्यो पढ लेख्न भएर नबुझेको च्यापो सम्बन्धी 5वटा जिल्लामा म्याद थप्दै रवि लामिछानेले लगे जस्तो गर्दैन कि। यी दुवैजना बराबरी लुटेर खानका लागि भागभन्डा नमिलेर रुने कराउने चेच्याउने एक अर्काले एकअर्कालाई कोराकोर गर्ने नै हो, यो त प्रष्ट छ त। होइन, उहाँ त तपाईँ यो लुट व्यवस्थाकै एउटा एजेन्ट न हो नि। नबुझ्ने विद्यार्थीलाई कुटपिट गर्नु चाहिँ हुँदैन, हान्ने
के गर्ने केपी ओलीलाई? केपी ओलीलाई के गर्ने?
चाहिँ बुद्धि फिर्काउन गर्ने। यो लडाइँ हाम्रो रोकिँदैन, यो त जारी रहन्छ।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। स्वागत छ स्वागतजी।
धन्यवाद, धेरै धेरै नमस्कार।
तपाईँले बारम्बार भन्ने गर्नुहुन्थ्यो संसदै होइन, यो संसदीय व्यवस्थामा केही गर्न पनि सकिँदैन, जो आए पनि संसदीय व्यवस्थामा त्यही हो भनेर। अहिले संसदमा दुईजना सांसदको चर्काचर्की छ, रासोपाका सांसद डीपी अर्याल, त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा। संसदमा एकले अर्कालाई चोर भनिरहेको अवस्था छ, एकले अर्काको कुराहरू निकालेको अवस्था छ। डीपी अर्यालको पनि अडियो सार्वजनिक भएको कुराहरू र उनीले म्यान पावर कम्पनी सञ्चालन गरेर अनियमितता गरेका कुराहरू पनि बाहिर आएका छन्। संसदमा यी दुई सांसदको रणाकोलाई यहाँले कसरी हेर्नु भएको छ?
संसदमा एकले अर्कालाई चोर भनेको सन्दर्भमा धारणा के छ भन्दाखेरि ती दुवैले सत्य भनेका छन् र दुवै सत्य हुन्, तर नेपाली राजनीतिको एउटा गलत सत्य हो संसदीय व्यवस्था सत्य हो भनेर भन्नु। संसदीय व्यवस्था नेपालको राजनीतिका लागि कदापि पनि त्यो जनताका लागि देशका लागि सत्य व्यवस्था नै होइन, गलत व्यवस्था हो।
हजुर।
तर संसद छ अहिले, चुनाव जितेर आएका छन् मान्छेहरू, यो गलत सत्य हो।
हो।
एकले अर्कालाई चोर भनेर सांसदहरूले भनिरहेको ती दुवैले सत्य भनिरहेका छन्।
अब यो संसदमा जुन किसिमको चाहिँ गृहमन्त्रीको विषय पेचिलो बनेर अहिले त रासोपाका सांसदहरूले आज पनि विरोध जनाए, तर संसदमा चाहिँ रासोपाप्रति चाहिँ अलिक बढी लक्षित भएर सरकारले पेल्न खोजेको हो कि सरकारले रासोपालाई चाहिँ नगनेको हो कि भन्ने जो चर्चा छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अस्ति जसरी रवि लामिछानेज्यूका सवालमा संसदीय छानबिन समिति गठन भयो, त्यसै गरी रमेश लेखकज्यूका सवालमा गठन हुनुपर्छ।
हो।
जसरी रवि लामिछानेज्यूले राजीनामा दिनुभयो, मतलब छोडिदिनु भयो अनुसन्धान गर्नका लागि, त्यसरी नै रमेश लेखकज्यूले पनि आफ्ना सम्बन्धमा अनुसन्धान गर्न लचिलो बनेर सबै अवयवहरूलाई खुला छोडिदिनुपर्छ राजीनामा दिएर।
हजुर।
र रासोपाप्रति संसदमा लक्षित जुन प्रकारको गतिविधि छ, यो गतिविधि उहाँहरूले आफै आमन्त्रण गरेको हो। किनकि संसदीय व्यवस्था मान्नु भनेकै सत्तामा नहुँदा सत्तामा भएकाहरूबाट अनावश्यक रूपमा चाहिँ दुःख दिने, संसदमा चाहिँ प्रतिपक्षी फेरि सत्ता पक्षमा पुगेपछि पहिला आफूले प्रतिपक्षी हुँदा जे व्यवहार खपेको थियो त्यही व्यवहार अर्कोलाई गर्ने व्यवस्था हो।
हजुर।
जुन देशमा सांसदहरू नै सरकार बनाउँदैनन्, सांसदहरूले नै मन्त्री प्रधानमन्त्री पद प्राप्त गर्दैनन्, जनताबाट सिधै चुनिन्छन्, सांसदबाट चुनिएर होइन हो।
हो।
त्यस्तो व्यवस्थामा यहाँ अहिले जे भइरहेको छ त्यस्तो हुँदैन र रवि लामिछानेज्यूका लागि यो व्यवस्था होइन। यो गलत भयो, नराम्रो भयो, मलाई ठिक लागेन भन्न नै उहाँले पाउनुहुन्न, किनभने उहाँले खोजेकै यस्तै व्यवस्था हो,
हजुर। उहाँले व्यवस्था ठिक अवस्था बेठिक भन्नुभएको थियो।
उहाँले रोजेकै यस्तै व्यवस्था हो। अनि व्यवस्था चाहिँ यही रोज्ने, अनि यो व्यवस्थाको विशेषता चाहिँ मान्दैन भन्न पाइन्छ र विशेषता नमान्ने हो भने व्यवस्था पनि मान्नु हुँदैन।
हजुर स्वागतजी, स्वागत।
यति कुरा त सिम्पल छ नि।
जस्तो हरेक सांसदका, हरेक मन्त्रीका, हरेक प्रधानमन्त्रीका केही न केही कर्तव्यहरू, केही न केही चाहिँ भ्रष्टाचारका काण्डहरू, केही न केही उहाँहरूको मुद्दा मामिलाहरू छन्। तपाईँले बारम्बार भन्ने गर्नुहुन्छ कि 46 साल यताका सबै नेताहरूको, सांसदहरूको, मन्त्रीको, प्रधानमन्त्रीको सम्पत्ति छानबिन हुनुपर्छ। अहिले राजसभाका सांसदमाथि पनि उनीहरूको ब्याकग्राउन्डलाई लिएर सो रवि लामिछानेको, डीपी अर्यालको, उनीहरूको चाहिँ कम्पनी रहेको, म्यानपावर कम्पनी रहेको, कसै शैक्षिक एजेन्ट भनेर आएको छ, कोही चाहिँ नागरिकता पासपोर्टका कुराहरू आएका छन्। यसमा कतिको छानबिन हुनुपर्छ?
मजाले हुनुपर्छ, 100% सबैको हुनुपर्छ, मेरो पनि हुनुपर्छ, स्वागत नेपालको हुनुपर्छ, सबैको हुनुपर्छ, 100% सबैको छानबिन हुनुपर्छ। छानबिनमा खरो
तर छानबिन हुनुपर्छ त होला त भन्ने कुरा छ नि यहाँ त।
होइन, हामी गर्छौँ, यिनीहरूले कहाँ गर्छन् र? आउँछ नि समय, पालो आउँछ नि। नाङ्गे झार बनाएर एक एक रौँ पनि यिनीहरूको चाहिँ अर्को सुनको हालेका छन् कि कता कता होइन, त्यो समेत हेर्नुपर्छ। यिनीहरूको घरमा
रासोपा नेपाली राजनीतिको लागि कस्तो पार्टी हो?
फेरि मैले प्रश्न बुझिनँ,
रासोपा नेपाली वैकल्पिक राजनीतिमा जुन आएको छ कस्तो पार्टी हो?
वैकल्पिक भन्ने नै गलत हो। वैकल्पिक होइन, मूलधारको पार्टी हो नि हो। यो व्यवस्था मान्ने त मूलधारको हो नि, व्यवस्था नमान्ने मात्रै वैकल्पिक हुन्छ। नेपाली मिडिया अनपढ पत्रकारहरू भएको हुनाले वैकल्पिक पार्टी आयो भनेर भन्ने बिचराहरू तिनीहरू पनि त्यो नपढेका
होइन, उहाँहरूले आफैले आफैलाई भन्नुहुन्छ नि हामी वैकल्पिक शक्ति।
ए होइन होइन, त्यो त बिचरा त्यो पनि त्यो पढ लेख्न भएर नबुझेको हो। वैकल्पिक भनेको व्यवस्था नमान्नेलाई वैकल्पिक भन्छ, व्यवस्था त्यही मान्नेलाई वैकल्पिक भनेर। काङ्ग्रेसलाई भोट हाले भइहाल्यो नि त्यसो भने, होइन र? एमालेलाई हाले भइहाल्यो नि। रासोपाले गएर संसदमा एमालेलाई भोट हालिदियो त होइन, रासोपाले गएर संसदमा त माओवादीलाई भोट हाल्यो त, प्रचण्डलाई भोट हालेको होइन त रासोपाले प्रधानमन्त्री बनाउन।
हो हो
अनि प्रधानमन्त्री बनाउन रासोपाले त माओवादीलाई भोट हाल्यो त कसरी वैकल्पिक भयो त? सिधा छ कि कुरा, बुझ्नु पर्यो पहिला सिधा। यो सबै नेपालका मिडिया अनपढ पत्रकारहरूले जनतालाई वैकल्पिक भनेर चाहिँ त्यो आफूले नजानेर झुक्याएका हुन्, इन्टेन्सनल्ली हो जस्तो लाग्दैन। रासोपाले संसदमा माओवादीलाई भोट हाल्यो प्रधानमन्त्री बनाउन, भोट जनताले किन हाल्छ प्रधानमन्त्री बनाउन, होइन?
हो
जनताले भोट किन हाल्छ मन्त्री बनाउन, होइन? अनि उसले नीति निर्माण गर्छ भनेर। रासोपाले कसलाई भोट हाल्यो संसदमा? आफैलाई भोट हाल्यो रासोपाले?
छैन।
हालेन नि। रासोपाले त अरू पार्टीलाई भोट हालेको छ त, त्यस कारण त्यो वैकल्पिक होइन। यो व्यवस्था विरुद्ध नउठ्ने कोही पनि वैकल्पिक हुँदैन। वैकल्पिक भनेको त्यो नपढेका मान्छेहरूले भनेको कुरा हो, वैकल्पिक यस्तो हुँदैन।
हजुर, त्यसो भए संसद खारेज गर्नुपर्छ।
संसद त तपाईँको संसदीय व्यवस्था नभएका मुलुकमा पनि हुन्छ। संसदविहीन कुनै पनि देश हुँदैन। त्यो जुन नामको भए पनि, कङ्ग्रेस भनिएला कुनै देशमा, कुनै देशमा डायट भनिएला, कुनै देशमा चाहिँ लेजिस्लेटिभ पार्लियामेन्ट मात्रै भनिएला, होइन? अब कुनै देशमा चाहिँ तपाईँको सिनेट भनिएला लगायत जे जे होस्, यो चाहिँ संसदको प्रकृति कस्तो हुन्छ भन्ने हो। संसद हामीलाई चाहिएको पञ्चायतकालको जस्तो हो, तर मन्त्री परिषद गठन हुने तरिका पञ्चायतकालको जस्तो होइन।
हजुर।
फेरि हेर्नुहोस् है, हामीलाई चाहिएको यसो भएको हुनाले जहाँ संसदका सदस्यले भोट हालेर प्रधानमन्त्री छान्छन् हो, त्यो देश चाहिँ संसदीय व्यवस्था हो। उनीहरूले होइन, जनताले डाइरेक्ट भोट हालेर छान्छन् भने चाहिँ त्यो संसदीय व्यवस्था होइन। यसमा अरू पनि हुन्छन् विशेषता, जनताले सिधा बुझ्ने गरिकन बताउँदाखेरि हामीलाई चाहिएको जनताले सिधा गर्ने हो। अब जनताले सिधा भोट हालेर प्रधानमन्त्री चुन्ने थियो भने वा सांसद चाहिँ मन्त्री गृहमन्त्री हुन पाउने थिएन भने के हुन्थ्यो होला? हेर्नुहोस्, त्यो गृहमन्त्री जब सांसद हुन्छ उसले अनि प्रहरीलाई त थर्काउँछ नि त गृहमन्त्रीले।
हो।
प्रहरीले सरुवामा, बढुवामा, आन्तरिक कार्य सम्पादन मूल्याङ्कनमा भाग लिन्छ। त्यसकारण प्रहरी संयन्त्रले पनि आफूले निष्पक्ष स्वतन्त्र अनुसन्धान गर्न पाउँदैन, सक्दैन। त्यसले कोही मान्छे बलात्कृत भएर आयो जाहेरी दिन भने पनि गृहमन्त्रीलाई नसोधी राजनीतिक नेताको दबाब नखपिकन त्यसलाई दर्ता गर्ने वा फिर्ता गर्ने गर्न सक्दैन। यसैले गर्दाखेरि तपाईँले व्यवस्था पनि यहीँ चेन्ज गरिदिनु भयो भने प्रहरीले पनि राम्रो काम गर्न पाउँछ।
हो।
उसले बहालवाला गृहमन्त्रीलाई पनि पहिला होइन हजुर त एकदम ठिकठाक भनेर संसदीय समितिमा गएर चाहिँ क्लिन चिट दिने, उहाँ एकदम पानीमाथिको ओभानो हुनुहुन्छ भन्ने, अनि गृहमन्त्रीबाट हट्ने बित्तिकै फेरि च्यापो समाउँदै 5वटा जिल्लामा म्याद थप्दै रवि लामिछानेले लगे जस्तो गर्दैन कि। यो व्यवस्थाको कारणले त्यो भएको। यो व्यवस्था त उहाँ आफैले मानेको हो। यसैले व्यवस्था यही मानेर यति त थाहा थिएन होला भन्ने मलाई लाग्दैन।
हजुर।
थाहा थिएन भने अब राम्रो पढ्नु पर्थ्यो। यो थाहा भइसकेर पनि गरेको हो भने जनतालाई झुक्याउन खोजेको भन्ने फेरि प्रश्न छ। अब जनतालाई झुक्याउन खोजेको प्रश्न थाहा भई भई गरेको भने उहाँलाई चाहिएकै यही थियो, हामीले किन दया माया गर्ने र, होइन र? जनताको माया हुनेले त यो व्यवस्थाको विरोध पो गर्छ त। जसले जनताको माया गर्दैन उसलाई माया गर्न के जरुरी छ र?
स्वागत नेपाललाई सहानुभूति न डीपी अर्यालप्रति छ न रामहरि खतिवडाप्रति छ, यो व्यवस्था मान्ने कोही प्रति छैन।
यी दुवैजना बराबरी लुटेर खानका लागि भागभन्डा नमिलेर रुने कराउने चेच्याउने एक अर्काले एकअर्कालाई कोराकोर गर्ने नै हो। यो त प्रश्न छ त, प्रश्न छ नि, होइन र? व्यवस्था यही मान्ने भएपछि रामहरि खतिवडाले बीपी मान्नु पर्दैन, अनि बीपी नमान्ने रामहरि खतिवडालाई स्वागत नेपालले किन मान्ने? बीपीले त राज संस्था चाहिन्छ भन्नुभएको थियो त।
हो।
बीपी नमान्ने जस्ता नेपाली कङ्ग्रेसका कपुतहरूलाई अब हामी मान्छौँ त? हामी त बीपी मान्छौँ नि, म त बीपीवादी हो, होइन? रामहरि खतिवडा भन्दा मूल बीपीको मार्गदर्शन फलो गर्ने मान्छे त म हो नि। त्यो भने बीपीको लाइन छोडेकाहरू त यिनीहरू गलतै हुने देश लुट्नका लागि, फेरि अर्को त्यस्तै, होइन? अनि यी दुईटा
डीपी अर्यालप्रति चाहिँ रासोपाप्रति।
होइन, उहाँ त तपाईँ यो लुट व्यवस्थाकै एउटा एजेन्ट न हो नि। एजेन्टहरू यो व्यवस्थाका एजेन्टहरू भनेको एजेन्ट भनेको तपाईँको स्टेक होल्डर्स भनेको, हेर्नु स्टेक होल्डर्स अलि चाहिँ बढी सरकारवाला भन्ने अर्थ लाग्ने भयो, तर यो एजेन्ट हो। हेर्नु एजेन्ट भनेको वडा सदस्य, वडा अध्यक्ष, यी सबै यो एउटा सिङ्गो स्ट्रक्चरको इलिमेन्ट्सहरू हो। यो एलिमेन्ट्सलाई अब तत्त्व भनेर भन्न सकिएला। यी तत्त्वहरू, यी जति अवयवहरू छन्, यो अवयवमा उहाँ पनि त यही लुटी खाने व्यवस्थामा जनतालाई झुक्याउन आएको एउटा मान्छे नै हो नि, होइन र? विदेशीलाई के चाहिएको थियो भने हर्क बालेन गोपी हमालले जब जिते नि, दललाई बोइकट गरे, दलीय व्यवस्थाको विरुद्धमा जनताको आवाज आयो।
हो।
ओहो ल यो त खतरनाक हुने भयो। संसदीय व्यवस्थाको विरुद्धमा आवाज आयो, ओहो यो त खतरनाक हुने भयो। विदेशीलाई लाग्यो। विदेशीलाई त्यो लागेपछि उनीहरूले होइन व्यवस्था त टिकाउनै पर्छ, तर जनताको विचार व्यवस्था टिकाउने छैन। अब कसरी ब्यालेन्स गर्ने त भन्दा यो व्यवस्था टिकाउनै पर्छ भनेर प्रचण्ड, ओली, देउबाले भनेको भए जनताले झन् नमान्ने क्रम बढ्थ्यो कि। ओली, देउबा, प्रचण्डले भनेको त मान्दैन थिए, तर ओली, देउबा, प्रचण्डले कसले भनेको मान्थे भन्दा एउटा कोही भुस्तिक्रिया आएर भनिदियो युवाको नाममा भने उसले भनेको मान्न सक्थे।
हो।
त्यस कारण विदेशीले त्यो एउटा एजेन्ट खडा गरे जसले व्यवस्था चाहिँ यही राखिराख्नुपर्छ भनोस्,
हजुर।
अवस्था मात्रै परिवर्तन गर्नुपर्छ भनोस्, हो त्यो व्यवस्था यही राखिराख्नुपर्छ भनेर भनिदिने मान्छे हेर्दा युवा, दिमाग हेर्दा बुढो भएको एउटा खडा गर्नुपर्ने थियो, त्यो खडा गरौँ।
हजुर।
हो त्यो खडा गरिसकेपछि अब उसले होइन व्यवस्था चाहिँ यही टिकाइराख्नुपर्छ भनेर भन्न थाल्यो।
हजुर।
हो यो अन्तर्राष्ट्रिय षड्यन्त्र के थियो भने नेपालमा यही दलीय व्यवस्था, संसदीय व्यवस्था, जनताले डाइरेक्ट छान्न नपाउने, सांसदहरू खरिद बिक्रीमा परेर सरकार ढाल्ने र बनाउने र विदेशीको इन्ट्रेस्ट पुरा हुने खालको व्यवस्था टिकाउनु पर्ने थियो नि त। यो व्यवस्था ओली, देउबा, प्रचण्डबाट नटिक्ने भयो। अनि नयाँ पुस्ताको भनेर अर्कोलाई यही व्यवस्था टिकाउन खडा गरे। हो यो खडा गरेको कुरा चाहिँ प्रष्ट छ र हो त्यसमा डीपी अर्यालहरू सबै छन्, होइन र? अब यति बुझिसकेपछि त जनताका अगाडि अरू बुझाउन बाँकी के रह्यो र?
हजुर। स्वागतजी, आज संसदमा प्रभु शाहको विषय पनि चर्चामा छ। प्रभु शाहले सरकारले संसदबाट पारित गर्न खोजेको निजामती विधेयकलाई गरिब मारा संज्ञा दिँदै संसदको रोस्टमबाटै त्यो पत्र च्यात्नु भएको छ। यो विधेयकले पारित भयो भने चाहिँ देशमा आगो बाल्ने उहाँको चेतावनी समेत छ। उहाँको हिम्मत हो अथवा यो उहाँको के हो यो कदम चाहिँ?
प्रभु शाहजीले संसदमा उठाउनुभएका धेरै कुराहरू असाध्यै राम्रा छन् पहिलेदेखि नै। उहाँले यो पछिल्लो पटक संसदमा जितेर आउनु भएपछि चाहिँ जनजीविकाका कुराहरू योभन्दा अघिल्लो पटक सायद 8 बुँदा उहाँले उठाउनु भएको थियो, असाध्यै गम्भीर विषयहरू उठाउनु भएको थियो, जसलाई प्रधानमन्त्रीले जवाफ दिएको भए उनी कि जवाफ दिँदा दिँदा हार्ट एट्याक भएर ढल्थे, किनकि उनको बुताभन्दा बाहिरका त्यसमा चाहिँ समाधान दिनुपर्ने खालका जवाफहरू थिए।
हो।
अर्को उनको त्यो बौद्धिकता, त्यो क्षमता, त्यो जति वैज्ञानिक ढङ्गले प्रश्नहरू आएका थिए त्यसलाई बुझ्न सक्ने पनि क्षमता थिएन। र प्रभु शाहले उठाएका ती कुराहरू चाहिँ लागू गर्ने बित्तिकै किसानका मागहरू, अरू धेरै जनताका मागहरू पुरा हुने भएको हुनाले यो त तपाईँको चाहिँ अप्ठ्यारो स्थिति कायम रहेन भने यिनको राजनीति चल्दैन नि त। जनताका दुःखलाई पेसा बनाएर खाने यिनको चाहिँ पेसा हो।
त्यो भएको हुनाले त्यो समस्या नै समाधान भएपछि त राजनीति नै सकिन्थ्यो होइन। त्यसकारण पनि जवाफ दिएनन्। अहिले पछाडि उठाएका पनि यी एजेन्डाहरू, प्रश्नहरू जति छन् प्रभु शाहका सवालमा मेरो समर्थन छ उहाँप्रति।
उहाँ निजामती विधेयकलाई गरिब मारा भन्नुभयो, यो विधेयक पारित भयो भने आगो बाल्छु भन्नुभएको छ।
अहिले धेरै छन् शिक्षा विधेयकमा हेर्नु, अहिले विदेशीहरूलाई तपाईँको चाहिँ जति पनि राष्ट्रिय गान, विदेशी राष्ट्रिय गान बजाएर विद्यालय चलाउन पाउने छुट दिएको छ अहिलेको शिक्षा चाहिँ विधेयकले।
हो।
कसैले पनि त्यसमा प्रश्न उठाएन, सब विदेशीबाट खान्छन्, गोजी भर्छन् होइन। यस्तोसम्मको स्थिति छ। उहाँले उठाएका कुराहरूमा मेरो समर्थन छ।
हजुर। र हिजो मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने कुरा र उहाँले गर्नुभएको राष्ट्रिय सभागृहमा गर्नुभएको बृहत कार्यक्रमले नेकपा एमाले भित्र एक किसिमको हलचल ल्याएको छ। खैर, उहाँको सक्रिय राजनीति आवश्यक हो होइन, उहाँले मदन भण्डारीको फोटो टाँसेर जुन किसिमको चाहिँ सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभएको छ, यसलाई कसरी हेर्ने?
विद्या भण्डारी अहिलेको नेपालको सबैभन्दा एकै नम्बरको आचार भ्रष्ट भएको भ्रष्टाचारी हो। त्यो शास्त्र बमोजिम हो, किनभने आचारमा भ्रष्टता आउनुलाई भ्रष्टाचार भनिन्छ।
हजुर।
उहाँ दलको दास बनेर तपाईँ र मैले तिरेको करबाट उठेको रकमबाट राज्यको सुरक्षा कर्मी बोकेर पार्टीको काममा हिँड्नु भएको छ। पूर्व राष्ट्रपति हुने, सुविधा लिने अनि पार्टीमा जानु भ्रष्टाचार हो, उहाँ भ्रष्टाचारी नै हो। र यस्तो भ्रष्टाचारीले भनेका कुनै पनि कुरा जनताले मान्नु हुँदैन। आचार भ्रष्टता उहाँमा कति हदसम्म रहेछ भन्ने प्रश्न देखियो। यसैले राजा ल्याउनुपर्छ भन्ने कुराको पुष्ट्याइ गरेको छ। उहाँलाई धन्यवाद पनि ज्ञापन गर्छु, किनभने उहाँलाई राजाको आवश्यकताको पुष्टि गरिदिनु भएको छ। किनभने राष्ट्रपति भइसकेको मान्छे पनि विदेशीको रैती हुँदो रहेछ, दलको दास हुँदो रहेछ, विदेशीकै एजेन्ट हुँदो रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो। र यसले राजा चाहिँ कहिले पनि कुनै दलको सदस्य हुन जाँदैनन्, राजा सबैको साझा हुन्छन् भन्ने कुरालाई प्रमाणित गरिदिएको भएको हुनाले विद्या भण्डारीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। उहाँले राज संस्थाको आवश्यकता किन रहेछ भन्ने प्रश्न पारिदिनु भयो।
अब उहाँ नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय भएको जुन औपचारिक घोषणा गर्नुभएको छ, एमाले भित्र केपी शर्मा ओलीप्रति असन्तुष्ट पक्षहरू, नेताहरू धेरै छन्। उहाँको चाहिँ अब अध्यक्ष पदको लागि यो सक्रियता हो, यो औपचारिक रूपमा चाहिँ राजनीतिमा आएको, एमालेमा पुनः फर्किएको जुन घोषणा छ यो त्यसैका लागि हो भन्नेहरू पनि छन्, त्यस्तो हो त?
होइन, ओलीको अध्यक्ष पद त जान्छै जान्छ विद्या भण्डारी आइसक्यो। हिजै उहाँले आतेर रुँदै कराएको सुनिहाल्यो नि, यहाँ कुनै बम पड्किनेवाला छैन भनेर भन्दै हुनुहुन्थ्यो, पड्केकै त्यही हो। ओलीले जे भन्नुभयो त्यो नै हो बम पड्केको हिजो। एउटा अर्को कुरा के भने यो तपाईँको असंवैधानिक संवैधानिक नैतिकता विरुद्ध पनि छ। संवैधानिक नैतिकताका दृष्टिले विद्या भण्डारी र एमाले पार्टी अनैतिक पार्टी र व्यक्ति हुन्। किनभने संवैधानिक व्यवस्था के हो भने राष्ट्रपति भइसकेपछि पार्टीको सदस्यता त्याग्ने भन्ने जुन शब्द छ त्यसले उहाँको पार्टीको सदस्यता नवीकरण हुन सक्दैन। नयाँ सदस्यता लिन सक्नुहुन्छ तर पार्टीको नवीकरण भन्ने विद्या भण्डारीको हुँदैन।
हजुर।
यो संवैधानिक नैतिकताको विरुद्ध छ। संविधानको चाहिँ मर्म के हो भने एकचोटि राष्ट्रपति भइसकेपछि ऊ सधैँभरि राष्ट्रको अभिभावकत्व ग्रहण गरिसकेको व्यक्ति भएको हुनाले सबैको साझा हुन्छ भन्ने संविधानको मर्म हो। त्यसै हुनाले दलको सदस्यता त्याग गर्नुपर्छ भनेको, स्थगन गर्नुपर्छ यो भनेको होइन। दलको सदस्यताबाट राजीनामा दिनुपर्छ यो भनेको होइन। दलको सदस्यता उहाँको स्वतः अन्त्य हुने भएको हुनाले अहिले नवीकरण गरेको छु सदस्यता भनेर विद्या भण्डारीले जुन भन्नुभएको छ त्यो अनैतिक अभिव्यक्ति हो।
हजुर।
उहाँ नैतिकताच्युत भएको व्यक्ति हो र एमाले स्वयं पनि नैतिकताच्युत भएको पार्टी हो, पथभ्रष्ट पार्टी हो र हाम्रो संविधानको खिलाफमा जाने पार्टी हो। यसका लागि पनि उहाँहरूलाई धन्यवाद छ, किनकि संविधान त हामी च्यात्न र जलाउन चाहन्छौँ, संविधान अन्त्य भएको हेर्न चाहन्छौँ।
ए संविधान जलाउने हो च्यात्ने हो स्वागत जी?
जलाउने च्यात्ने त यो हाम्रो तुरुन्तै कार्यक्रम छँदैछ नि। केपी ओलीज्यूले भन्दै हुनुहुन्थ्यो मेरो विरोध जति गरे पनि हुन्छ व्यक्तिगत रूपमा, त्यो सही हुन्छ, तर संविधान र व्यवस्थाको विरोध गरेको सहन सक्दिनँ भन्दै हुनुहुन्थ्यो।
हो।
उहाँलाई असह्य नै बनाएर छोड्ने हो, उहाँलाई असह्यताको हदमा पुर्याएरै छोड्ने हो। जब केपी ओली त व्यक्ति हो, त्यो व्यक्तिको के विरोध गर्नु छ र? विरोध गर्ने त संविधानकै हो, जलाउने केपी ओलीलाई होइन, जलाउने संविधानलाई नै हो।
पुर्ने मटियामेट गर्ने, धुलीसात गर्ने संविधानलाई नै हो, केपी ओलीलाई होइन। केपी ओलीलाई जलाउने त उहाँका आफन्तले जलाइहाल्छन् नि, उहाँका आफन्तले दागबत्ती दिइहाल्छन् नि, जलाउने नै हामीले त संविधान हो।
हजुर।
त्यो भएको हुनाले केपी ओलीज्यूले जसरी मलाई विरोध गरेको सहन सक्छु, संविधानलाई विरोध गरेको सहन सक्दिनँ भन्नुभयो नि, केपी ओलीज्यू तपाईँले यो व्यवस्थाको विरोधमा बोल्नेहरूका विरुद्ध बोलेको हामी सहन सक्दैनौँ नि, तपाईँका विरुद्ध बोलेकोहरू चाहिँ बरु सहन सक्छौँ। हामी केपी ओली विरुद्ध बोल्दैनौँ, हामी व्यवस्था विरुद्ध बोल्छौँ। उहाँ त एउटा मरणशील प्राणी हो। त्यो यस्तो अमर नठान्नु होला तपाईँले आफूले आफूलाई। तपाईँको विरोध गर्न कुनै जरुरी छैन, जरुरी छ विरोध संविधानको।
अब राजा ज्ञानेन्द्र शाहको यही असार 23 गते शुभ जन्मोत्सव र त्यसमा निर्मल निवास खुला गरिने कुरा पनि चर्चामै छ र उहाँको जन्मोत्सव उहाँले आम नागरिकसँग जुन मनाउन खोज्नु भएको छ, एकातिर तपाईँहरूको आन्दोलन, राजावादीहरूको सक्रियता र उहाँको जन्मोत्सवमा जुन निर्मल निवासको ढोका खुला हुँदैछ 23 गते, यसले के अर्थ राख्दैछ?
यो पटकको राजाको जन्मोत्सव 79औं जन्मोत्सव हो।
हजुर।
79मा 7 र 9 दुईवटा अङ्क हुन्छ। 7को अर्थ हुन्छ स्वर्ग र 9को अर्थ हुन्छ पृथ्वी। यो स्वर्गलाई बाहेक गर्ने हो भने सो बाहेक सम्पूर्ण चराचर जीव जीवात्मा सम्पूर्ण कीट पतङ्ग वनस्पति समेतको मध्ये कसैको पनि 7 र 9 पुगेको 79औं जन्मोत्सवसम्म पुग्यो भने त्यो नै उसको जीवनको सबै खड्गोहरू अन्त्य भएको वर्ष हुन्छ। र 79औं वर्ष दिनलाई हाम्रो पाश्चात्य दर्शनले पनि, इस्लामिक दर्शनले पनि, त्यसै गरिकन तपाईँको चाहिँ बौद्ध दर्शनले पनि यसलाई एउटा पुनर्जीवन प्राप्त हुने वर्षको रूपमा मान्छ। र यो वर्ष श्री 5 महाराजराज सरकारको सबै जीवनको खड्गोहरू अन्त्य भएको वर्ष हो र अब पुनर्जीवन प्राप्त भएको वर्ष हो। र महाराजराज सरकार ज्ञानेन्द्र वीर विक्रमको जन्म एउटा संयोग थिएन, त्यो आवश्यकता थियो।
हजुर।
त्यो आवश्यकता थियो भन्ने पनि पुष्टि कसरी भएको छ भने 3.5 वर्षको उमेरमा उहाँको आवश्यकता यो मुलुकका लागि रहेछ र जन्मिनु भएको रहेछ। किनकि परिवारका सबै सदस्य इन्डियातर्फ जानुपर्ने अवस्था 2000 तपाईँको चाहिँ 7 साल कार्तिक 23 गतेका दिन।
हजुर।
मैले यो सन्दर्भमा एउटा आर्टिकल पनि लेखेको छु 2058 सालमा।
के भनेर लेख्नु भएको छ यहाँ?
त्यो दिन कस्तो स्थिति थियो, कसरी उहाँ मामा घर पुग्नुभयो, कसरी उहाँलाई दरबारसम्म ल्याइयो र त्यो दिन गोर्खापत्रले सम्पादकीय के लेखेको थियो। गोर्खापत्रले सम्पादकीय राजपरिवारलाई चाहिँ नमक हराम भनेर लेखेको थियो सम्पादकीयमा। म त्यो सम्पादकीयको फोटोसहित समाचार विश्लेषण छापेको छु। किनकि मिडियाले शक्तिमा जो आयो उसैको पक्षमा कसरी लेख्दा बोल्दा रहेछन् भन्ने पनि त्यसले देखाउँछ है।
हजुर।
राणा शाहीको पक्षमा लेखेको छ। राणा शाही फेरि जरुरी थियो, छ, अहिले पनि छ फेरि। त्यो राणा एउटा थर होला, त्यहाँ तपाईँ पौडेल हुनुहोला, म नेपाल होला, अर्को कोही केही होला, जरुरी छ। मैले प्रसङ्ग यसलाई पछि जोड्ने छु र अहिलेको प्रसङ्गमा के भन्छु भने राजाको आवश्यकता रहेछ, संयोग होइन रहेछ जन्म। त्यसैले 3.5 वर्ष उहाँको आवश्यकता गद्दीलाई पर्यो, गद्दीमा ल्याएर राखियो।
हजुर।
त्यसपछि दलहरूले दरबार हत्याकाण्ड मचाए, दलहरूले राजपरिवारका सदस्यहरूलाई मारे। उनीहरूले मारेको प्रमाण यो हो कि उनीहरू पहिलेदेखि हामी राज संस्था अन्त्य गर्छौँ भनेर कार्यक्रमै लिएर आएका थिए, घोषणा गरेका थिए। जसले पहिल्यै कसैलाई मारिदिन्छु भनेको हुन्छ, कथम कदाचित मरिहालेको भेटियो भने जसले मारिदिन्छु भनेको हुन्छ उसैलाई अनुसन्धान गर्नुपर्छ। त्यो अनुसन्धान दलहरूका नेताहरूमाथि गर्नुपर्छ। र यिनीहरू आफ्नै पार्टीका नेतालाई मारेर पनि महासचिव अध्यक्ष हत्याउनेहरू भएको हुनाले यिनीहरूले गरेकै हुन्। आफ्नै पार्टीका नेतालाई चुनावमा हराउने सम्मका गतिविधि चाहिँ त्यति बेला गिरिजाप्रसाद कोइरालाहरूले पनि गरेकै हुन्। यिनीहरूको पेसै यही हो, छलछाम, षड्यन्त्र इत्यादि। र यिनीहरूले दरबार हत्याकाण्ड मचाएपछि म गद्दीमा बस्दिनँ भनेर राजा ज्ञानेन्द्रले तत्कालै भनिबक्सेको हो।
हजुर।
जबसम्म यो छानबिन गरेर पत्ता लगाइँदैन म बस्दिनँ। तर मुमाबाट मारिनेले दरबारलाई यो गद्दीलाई निरन्तरता नदिने हो भने तिमीले मेरो लास देख्नुपर्छ भनेपछि दरबार हत्याकाण्ड पश्चात गद्दीमा बस्न बाध्य, त्यो पनि आवश्यकता थियो देशलाई।
हजुर।
अब अहिले फेरि आवश्यकता परेको छ। अहिले केपी ओली स्पेन गएका छन्, स्पेनमा जस्तै नेपालमा पनि भइरहेछ, बेलायतमा जस्तै नेपालमा पनि भइरहेछ।
हो।
अब उहाँले त्यहाँबाट ट्युसन पढेर आउनु होला कि कसरी स्पेनमा राज संस्था फेरि फर्किएको थियो, यहाँ ठ्याक्कै त्यस्तै स्थिति हुँदैछ र अब फेरि त्यसलाई आवश्यकता छ। त्यसैले यो 79औं वर्षमा उहाँको जन्म संयोग होइन, आवश्यकता हो भन्ने पुष्टि भइसकेको छ र अब उहाँ गद्दीको निरन्तरताका लागि तयार हुनैपर्छ, भइरहनु भएको छ।
89 वर्षसँगै राजा ज्ञानेन्द्र शाह गद्दीमा आउने सम्भावना छ।
अब 100% यो त मैले अघि भनिनँ, हाम्रो पूर्वीय दर्शन नभए फ्लप खान्छ, फ्लप खान्छ। तर ढुक्कै हुनुहोस् न।
भनेपछि 79 राजा ज्ञानेन्द्र शाहको आम नेपाली जनताको लागि लक्की समय, लक्की वर्ष हो।
अनि 79 एकदमै यो पुनर्जीवन प्राप्त हुने हो, वर्षै त्यही हाम्रो शास्त्रले त्यही भन्छ। अब अर्को कुरा हेर्नु सँगसँगै स्पेनमा अहिले केपी ओली गएका छन्।
हो।
स्पेनमा राज संस्था फर्किएको समय सम्झौँ, धेरैलाई थाहा छैन यो कुरो। स्पेनमा राज संस्था नेपालबाट लगेर फर्काइएको हो। जति बेला जुवान चाहिँ त्यहाँ तपाईँको चाहिँ राज संस्थाको अन्त्य गर्ने भन्ने विदेशी षड्यन्त्र इत्यादिबाट जुन परिच्छेद सुरु भयो, त्यति बेला चाहिँ नेपाल आएर बस्नुपर्ने स्थिति भयो। ललितपुरमा आएर एउटा बोर्डिङ स्कुलमा त्यहीँ बसेर विद्यार्थीहरूसँग पढाउने काम इत्यादि लगायत गरेर, त्यो अब टाइममा आफ्नो कुराहरू ज्ञान विद्यार्थीलाई बाँड्नका लागि हो, पढाउने काम गरेर जागिर खाएर इत्यादि होइन कि पढाएर उहाँ बस्नुभयो।
हजुर।
पछि स्पेनमा नेपालकै यी ओली देउवा प्रचण्डहरू जस्तै कपुतहरू आए, प्रधानमन्त्री इत्यादि बनेर। त्यसपछि राज संस्था जरुरी रहेछ भनेर स्पेनिस जनताहरूले चाहिँ महसुस गरेर अनि नेपालबाट फर्काएर फेरि त्यहाँ राज संस्थाको चाहिँ पुनरोदय भयो। अहिले ओली त्यहाँ गएका छन्। ओलीलाई होइन, नेपाली जनतालाई सम्झेर ओलीलाई भेटसम्म उनले दिनेछन् राजाले त्यहाँ, कि नेपाली जनताले मलाई बचाएर राखेका थिए। अहिले फेरि नेपाली जनताले हाम्रो स्पेनमा जस्तै राजा खोजिरहेका छन्, त्यो पनि त्यहाँ राजालाई थाहा छ।
हजुर।
र
केपी शर्मा ओलीले ट्युसन पढेर आउने सम्भावना छ त? यत्रो समय जनताले ट्युसन पढाउँदा त उहाँले बुझ्नु भएन भन्ने जनताको आरोप छ।
होइन,
स्पेनबाट उहाँले सिकेर आउन सक्नुहुन्छ?
नबुझ्ने विद्यार्थीलाई कुटपिट गर्नु चाहिँ हुँदैन। तर पूर्वीय दर्शनमा रक्षा शिक्षाको सिद्धान्त छ, रक्षा गर्न र शिक्षा दिन। जबरजस्ती बच्चा चाहिँ आगोमा जान आँट्यो जति भन्दा पनि मान्दैन भने दुई झापु दिएर उता लगाइदिनुपर्छ। शिक्षा दिँदा पनि जानेन मानेन भने म चाहिँ तेक्वान्दोको चाहिँ खेलाडी, गुरुले हान्ने नै हो, शिक्षा दिन पनि हान्ने हो, हैन? जान्ने भएपछि कहिलेकाहीँ गुरुसँग पनि भिड्ने हो, भिड्न त, तर पछाडिबाट हान्ने हो कि हो। ट्युसन पढ्न मान्दैनन् जान्दैनन् भने हान्ने हो, हानेर शिक्षा दिने हो, होइन र?
त्यो हान्नेको अर्थ चाहिँ के हो? के गर्ने केपी ओलीलाई?
हान्ने
केपी ओलीलाई के गर्ने?
चाहिँ बुद्धि फिर्काउन गर्ने चाहिँ सिर्जनात्मक प्रहारहरू हुन् हो, त्यो चाहिँ हान्ने, बुद्धि फर्काउनका लागि सिर्जनात्मक प्रहार गर्ने काम चाहिँ गर्नुपर्छ सिक्न नचाहनेले।
हजुर हजुर।
कहिलेकाहीँ त्यस्तो हुन्छ, तपाईँले चाहिँ 3 वर्ष लगाएर एउटालाई बुझाउनुहुन्छ, बुझ्दैन, बुझ्दै बुझ्दैन, अनि तपाईँको चाहिँ कसैले भनौँ 3 वर्ष लगाएर बुझाउन खोज्छ, बुझ्दैन, अनि लगेर यहाँ यसो राखेपछि बुझे बुझे भनिहाल्छ, फेरि त्यो के भएको होला, बुझ्छ भने फेरि फ्याट्टै गर्छ भने कोही कोही चाहिँ त्यस्तो चाहिँ होइन, होइन?
हजुर। अब 23 गते के हुन्छ? तपाईँ दरबार जानुहुन्छ स्वागतजी?
किन नजाने?
तपाईँको सन्देश के रहन्छ राजा ज्ञानेन्द्र शाहलाई यदि भेटेर तपाईँले कुराकानी गर्नुभएको खण्डमा?
होइन, राजाप्रतिको त्यो दिनको खास व्यक्तिगत कुराकानी नै हुँदैन, होइन?
सामान्य शुभकामना आदान प्रदान गर्ने हो। मैले मेरो आफ्नो कन्सेप्टका केही कुराहरू
सचिवालय मार्फत पनि यहाँको केही सन्देश छ कि राजा ज्ञानेन्द्र शाह निर्मल निवासमा?
जनताको चाहना राजा चाहिँ सामान्य हिसाबले 46 सालपछि जस्तो मात्रै रहने गरिकनको होइन है। जनताको चाहना अर्कै छ नि, राजा थपक्क गएर बस्ने, लड्नुपर्ने त नेपाली जनताले यी दलहरू र यिनका नेताहरूसँग छ, यिनको लुटसँग छ। राजालाई थपक्क त्यहाँ लगेर राख्दैमा यो लडाइँ हाम्रो रोकिँदैन, यो त जारी रहन्छ। यसको मोड्यालिटी के हुनसक्छ? यसबाट मुक्ति खोजेको नेपाली जनताले एउटा राजाले नमान्ने हो भने नि राणाले जस्तो जबरजस्ती कराब झाप पारेर राजालाई ल्याएर खोपीमा राखेर भए पनि अनि अरू लुटाहरूलाई रोक्ने गरिकन तपाईँको गुमेको भूमि त राणाले नै हो नि फिर्ता ल्याएको होइन र? नेपालको त्यस्तो स्वाभिमान स्वाधीनता जोगाउने एउटा अग्रसरता जरुरी हुन्छ नै हुन्छ। त्यो निरङ्कुशै राणाशाही नै जहानिया नै किन नहोस्, त्यस्तो जरुरी छ। तर राज संस्था चाहिन्छ। राणालाई पनि यो लागेको थियो र राणाले आफैले श्रीपेज बनाएर लगाए, तर राजाको श्रीपेज खोसेन। हेर्नुहोस्, राज संस्था राखे, त्यो राज संस्था सिधा सिधा सक्रिय रूपमा केही समयका लागि, मैले केही समय भन्दैछु, जनताको आर्थिक समृद्धिका लागि केही व्यक्तिहरूको, दलको नेताहरूको वैयक्तिक स्वतन्त्रता अपहरण गर्नुपर्ने भएछ भने पनि गर्नुपर्छ आर्थिक उन्नयनका लागि भन्ने खालको चाहेका छन्। यसका लागि तयारी जरुरी छ। मैले गर्ने भनेको मेरो तर्फबाट मिलेछ पावर पोइन्टमा हेरिबक्स्यो सरकार, मैले एउटा पेन ड्राइभ दिन्छु होइन, त्यो हेर्न भ्याइएन एउटा हार्ड कपी पेपरको प्रिन्ट दिन्छु, तर मैले मेरो कन्सेप्ट चाहिँ राखिदिन्छु। जुन विषय
स्वागत नेपालको कन्सेप्ट के हो? राजा ज्ञानेन्द्र शाहसँग तपाईँको चाहिँ जन्मोत्सवमा भेट अथवा सचिवालय मार्फत तपाईँले राख्न चाहनुभएको सन्देश के हो? यहाँ चर्चा के छ भने पुराना पञ्चीहरू राजाका वरिपरिका मान्छेले राजा ज्ञानेन्द्र शाहलाई बिगारे, राज संस्था अथवा राजतन्त्र जानुमा पनि वरिपरिका मान्छेको हात छ भन्ने जो चर्चा छ।
मैले दिने जनताको तर्फबाट अहिले म आज मात्र पनि हिजोसँग यो कार्यक्रम पूर्व यहाँसँग टेलिफोनमा कुरा हुँदा भएको थियो, पश्चिमाञ्चल विकास क्षेत्रका 16 जिल्लाका लागि चाहिँ र त्यहाँका पालिका र वडा समितिहरू पनि स्वतन्त्र नागरिक जनआन्दोलन समिति गठन भइरहेछ।
हो हो।
देशैभरि पुगिरहेछु। जनताका विचार के छन् त्यो जस्ताको तस्तै ल्याएर मैले बुझाइदिन्छु। एक नम्बर, जनताको विचार
जनताको विचार के छ?
अहिलेसम्म खराब अनुभवीहरूका कारण, पुराना पञ्चहरूका कारण, जसले नै राजालाई बदनाम गराएका हुन्, तिनीहरूको घेराबाट बाहिर निस्कनुपर्छ राजा। र अहिलेका नवयुवाहरूको चाहना राजाको छ, तर राजाले नवयुवाहरूको चाहना नबुझिदिएको गुनासो छ।
भने 23 गते जनोत्सवमा पञ्चहरूलाई निर्मल निवास छिर्न दिनु हुँदैन त्यसो भए?
होइन, छिर्न त अहिले एमाले, काङ्ग्रेस, माओवादी जसलाई पनि दिनुपर्छ। राज संस्था पुनर्स्थापित भइसकेपछि राजा के पूर्व पञ्चहरूको मात्रै हो? राजा अहिले राजा ल्याउनुपर्छ भन्नेहरूको मात्रै हो? राजा आउनै हुन्न भनेर त्यहाँ गएर तपाईँको घुसपैठ गरेर आगो लाउने, एउटा हातले ढुङ्गा हान्ने, त्यही हातले रिभल्भर हान्नेहरूको पनि राजा हो कि? हेर्नुहोस्, राजा देशैभरिका जेलमा भएका अदालतले अपराधी ठानेका मान्छेहरूको पनि राजा हो। कुरा सबैको सुन्नुपर्छ। त्यसैले अझ कुरा त हाम्रो होइन राजाले यदि यो देशको भलो चाहने छ भने राज संस्था विरोधीहरूको कुरा सुनिदिनुपर्छ। अस्ति पनि हेर्नुहोस्, राजालाई मुर्दाबाद भन्दै गरेको एकजना हाम्रो चाहिँ होनहार एकजना चाहिँ पत्रकार युवती जो हुनुहुन्थ्यो, उहाँलाई बोलाएर सोधेको कुरा हो।
हो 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 नुवाकोटमा।
त्यस कारण सबैका लागि खुला हुनुपर्छ। अब दरबारको ढोका सबैका लागि खुला हुन्छ, तर कहिलेकाहीँ असल इमान्दारहरू त्यहाँ चाहिँ जे भए पनि तपाईँको दुर्भाग्य हुन्छ। एकजना बिल्हण भन्ने संस्कृतका महाकवि हुनुहुन्छ। संस्कृतका महाकवि बिल्हणले, अर्थ चाहिँ फेरि गलत नलगाइयोस्, जतिले संस्कृत बुझ्नु होला, राजद्वारे भगाकारे निर्गच्छन्ति पसन्ति च भन्दै भन्दै बिल्हणो बहिरण्डवत भन्नुभएको छ उहाँले, होइन?
हजुर।
साँच्चै असल इमान्दारहरू बाहिरको बाहिरै भइरहने पनि, दरबारको ढोकाभन्दा बाहिरको बाहिरै भइरहेकोहरू पनि अवस्था हिजो पनि थियो। त्यसैले म संस्कृतका महाकवि बिल्हणको त्यो कविता पनि स्मरण गर्न राजा समक्ष चाहिँ आग्रह गर्छु, अनुरोध गर्छु, बिन्ती गर्छु, जे भने पनि।
अब राजाको जन्मोत्सव आइरहँदाखेरिमा केपी शर्मा ओलीले आफ्नो जन्मदिनमा नेपालको नक्साको चाहिँ केक काटेको हामी स्मरण गर्छौँ। उहाँले त आम जनताको लागि जसरी निर्मल निवासको ढोका खुला गर्नुभएको छ 23 गते, यसको अर्थपूर्ण चाहिँ कुरा के हो?
केपी ओली देशलाई खसी काटेर बिलो बाँडेर गाउँलेहरूले खाए जस्तो देशको बिलो बाँड्न चाहने मान्छे हो भन्ने कुरो प्रष्ट छ। उहाँको देशप्रेम देखावटी हो, जसलाई प्रेम गर्छु भन्नुहुन्छ त्यसैलाई मारेर खानुहुन्छ भन्ने देखिन्छ। किनकि अहिलेको युवा पुस्ताहरू सबै होइन, केही केहीले वाह I love chicken भन्नुहुन्छ अनि चिकनलाई नै खानुहुन्छ। I love chicken होइन, I like chicken भन्ने हुन्थ्यो होला, होइन? तर हाम्रो भाषाले बिलभड वानको मासु खाँदैन रमाउँदै। त्यसैले केपी ओली देश मारेर देशको बिलो बाँडेर खान चाहन्छन् भन्ने कुरो उनले देशको केक काटेर खाएको कुराले देखाएको छ एउटा। अर्को कुरा, म प्रधानमन्त्री किन बनेको हो भन्ने कुरो थाहा नपाएको, मैले बहुमत किन मागेको हो भन्ने कुरो थाहा नपाएको, बहुमत होइन दुई तिहाई बहुमत किन प्राप्त गरेको भन्ने थाहा नपाएको, जसको दुई तिहाई बहुमत वडादेखि केन्द्रसम्म थियो र पनि आफ्नो पार्टी जोगाउन सकेनन्, आफ्नो सरकार जोगाउन सकेनन्, आफ्नो संसद जोगाउन सकेनन्, आफ्नो अरू दलहरूसँगको सहकार्य जोगाउन सकेनन्। यस्तो नालायक दुई तिहाई बहुमत प्राप्त गरेर पनि यो चारवटै कुरो जोगाउन नसक्ने भनेको राजनीतिका लागि असफल जन्म हो। त्यस्तो असफल जन्म भएको मान्छे म किन राजनीति गर्दैछु, म किन प्रधानमन्त्री भएको हो भन्ने कुरो मान्छेलाई थाहा छैन भने उसले देशको केक काटेर खान्छ। जसरी एउटा किसान म जङ्गल किन जाँदैछु भन्ने थाहा पाउँदैन, निगुरो टिपेर लिएर आएर सब्जी खान हो कि, सालको पात टिपेर लिएर आएर टपरा बुन्न हो कि, एउटा काठ लिएर आएर टक्कसँग तासेर राम्रो हलो बनाउनका लागि हो कि, यो थाहा छैन भने जङ्गल पुग्छ, यसो रुखका टुप्पा हेरेर फर्केर आउँछ। त्यस्तै केपी ओली सत्तामा पुगे, बहुमत पाए, दुई तिहाई पनि पाए, किन गएको थाहा छैन, देशको केक काटेर फर्किन्छन्। हेर्नुहोस् है, यो सबैभन्दा ठुलो छ। अब उनलाई फेरि जीवन दर्शन पनि र त्यो प्रधानमन्त्री राजनीति के का लागि पनि थाहा छैन, किनभने मान्छे उनको जीवनको तपाईँको चाहिँ लक्ष्य नै छैन, महत्वाकांक्षा मात्रै छ।
राजाको जन्मोत्सवमा
जसको जीवनको महत्वाकांक्षा मात्रै हुन्छ र लक्ष्य चाहिँ सेट हुँदैन हो, त्यो मान्छे एकचोटि त्यो ठाउँमा पुगिसकेपछि पनि केही गर्न नसकेर फेरि फेरि पुग्ने मात्रै महत्वाकांक्षा मात्रै हुन्छ। जस्तो भनौँ, कोही एकजना मान्छे कानुनको क्षेत्रमा छ, उसलाई प्रधान न्यायाधीश बन्ने होला लक्ष्य जीवनको। ऊ एकचोटि प्रधानमन्त्री भइसकेपछि जसरी पटक पटक प्रधानमन्त्री हुन खोज्छ, प्रधान न्यायाधीश भइसकेको मान्छे फेरि विभिन्न झिनाझप्टी गर्दै फेरि प्रधान न्यायाधीश, उसलाई पहिल्यै ढुक्कै छ, लक्ष्य त्यो हो, त्यहाँ गइसकेपछि जति गर्न सक्ने त्यही बेला गर्नुपर्छ। अब यिनीहरू एकचोटि प्रधानमन्त्री भइसकेपछि त राजनीतिमा लागेको मान्छेलाई ओहो एकचोटि प्रधानमन्त्री हुँदा कस्तो हुन्छ होला, मैले के के गर्छु होला देशका लागि भन्ने हुन्छ नि। एकचोटि भयो, फेरि बिचरा दुखी बनेर फर्कियो, फेरि अर्कोचोटि हुन मन लाग्छ, कस्तो हुँदो रहेछ त एकचोटि जाँदै थाहा भयो नि, होइन? तर फेरि फेरि किन हुन मन लाग्छ? किनकि एकैचोटि पुगेपछि मैले मेरो पहिलो र अन्तिम दिन जीवनको यही आजको हो नि, आजै मैले जे गर्नुपर्छ गर्नुपर्छ, भोलि बाँच्यो भने भोलि पनि गर्छु, आज मैले सत्य बोल्ने, सत्य गर्ने, त्यो गर्नुपर्छ। आध्यात्मिक मान्छेले यो सोच्छ। त्यहाँ प्रधानमन्त्री बिचरा प्रधानमन्त्रीको काम के छ, एउटा पिउनको जागिर खुस्काइदिने, अर्कोको सरुवा गर्ने, अर्कोको बढुवा गर्ने।
हो।
अब हो यस्ता व्यक्तिको प्रधानमन्त्री हुँदा के हुँदो रहेछ थाहा भइसक्यो, तर पनि जीवनको लक्ष्य भेटेन। जीवनको लक्ष्य चाहिँ उसले त्यही भन्दै थियो, त्यो लक्ष्य होइन रहेछ, त्यो महत्वाकांक्षा मात्रै रहेछ, एम्बिसन मात्रै रहेछ, गोल होइन रहेछ। जसको जीवनको गोल हुँदैन ऊ प्रधानमन्त्री भए पनि केही हुँदैन, खालि देशको केक काटेर खान्छ। त्यसैले लक्ष्यहीन मान्छेहरू चाहिँ निरुद्देश्य हुन्छन्। निरुद्देश्य मान्छे माछा जस्तो हुन्छ। चराहरू पनि निरुद्देश्य हुन्छन्, तर चराहरू निरुद्देश्य हुँदै जाँदा काबा खाँदै खाँदै विचरण गर्छन्। निरुद्देश्य माछाहरू गएर ढोक्सामा झर्छन्, ढोक्सामा फस्छन्। हामीले नदेख्ने खालको ढोक्सा होला, तर अर्कै ढोक्सामा ओली फस्दैछन्। महापाप पो छ त यिनले जीवनमा गरेको।
हजुर, राजाको जन्मोत्सव चाहिँ
राजाको जन्मोत्सव त अघि मैले भने कहाँ, त्यो चाहिँ नगरौँ प्लिज, नगरौँ प्लिज।
केपी ओलीसँग तुलना गर्नु पर्यो भने प्रधानमन्त्रीसँग
कहाँ एउटा धर्मप्रसाद ढकालको हत्यारा, कहाँ कम्बोडियामा पैसा लिएर थुपार्ने यस्तो चाहिँ भ्रष्टाचारीको संरक्षक, कहाँ देशलाई आवश्यकता परेर जन्मेको व्यक्ति 3.5 वर्षमा पनि आवश्यकता परेर आफूले थाहा नपाइकन बस्नुपर्ने, त्यसपछि पनि परिवारका सदस्य यिनै दलका नेताहरूले मारिदिएपछि जबरजस्ती होइन बस्दिन भन्दा भन्दै दरबार उसमा बस्नुपर्ने। अहिले फेरि ओली गएको देशको स्पेनको त्यो बेलाको जस्तो, बेलायतको जस्तो यस्ता कपुतहरूले देश चलाएपछि जनताले राजा मागेपछि फेरि राजा फर्किएको अवस्थामा फेरि बाध्यकारी अवस्थामा यो वृद्धावस्थामा पनि हामीले ल्याएर जबरजस्ती राख्न खोजिरहेछौँ होइन। अनि तुलना हुन्छ कहीँ केपी ओलीसँग? त्यो प्रश्नै एकदमै गलत प्रश्न भयो, गलत प्रश्न
तुलना गर्ने कुनै ठाउँ नै छैन। त्यसो भए स्वागतजी, 23 गते जन्मदिनसँगै तपाईँहरूको आन्दोलन उहाँको जन्मदिनसँगै अब लगातारै सुरु हुन्छ के हुन्छ?
होइन। आन्दोलनको क्रम त अघि मैले भनिनँ, पश्चिमाञ्चल क्षेत्रीय समिति गठन भयो, अब यी सबै विकास क्षेत्र स्तरीय समितिहरू गठन हुँदैछन्। बर्खा जजलाई लागेको छ उनीहरू बर्खा मनाउन कोठाभित्र बस्छन्, हामी बाहिर गएर एकदम मजाले गरिरहेछौँ।
तपाईँहरू पानीमै भनी आन्दोलन गर्नुहोस्।
पुरै यसका अवयवहरू सेल सेल हामीले गठन गरिरहेछौँ, राम्रो ढङ्गले अगाडि बढ्दैछ। र अबको आन्दोलन इतिहासले नबिर्सिने, एक सेकेन्ड हामीलाई रोक्न नसक्ने खालको हुनेछ।
हजुर, अब दुई मेयरको कुरा गरौँ। मेयर हर्क साम्पाङ, बालेन शाह, उनीहरूले अहिलेसम्म पनि बजेट ल्याउन नसकेको विषय चर्चामा छ। कार्य सम्पादनमा र कार्य सम्पादन मूल्याङ्कनमा 10 नम्बर काटिने भन्ने विषय बाहिर आएको छ, यसलाई कसरी हेर्ने?
अनि बिचराहरूलाई मैले कतिचोटि भने, यो व्यवस्था तपाईँहरूका लागि होइन, यो व्यवस्थामै तपाईँहरू सती जानुहुन्छ भने जानुहोस्, तपाईँहरूको हरेक तर्फबाट तपाईँहरूलाई यो व्यवस्थाले नै बदनाम गर्ने मात्रै होइन, तपाईँहरू स्वयं जनताबाट तिरस्कृत पनि हुनुहुन्छ यही व्यवस्था मान्नुहुन्छ भने। व्यवस्था यस्तो राख्नुहुन्छ अनि तपाईँ पुरा एकदम के के नै गर्छु भन्नुहुन्छ। त्यो भएको हुनाले मैले सुरुमै सुझाव दिएको हो, यो व्यवस्था तपाईँहरू मानिरहनुहुन्छ भने यही व्यवस्थामा छ त समयमा ल्याउन नसक्ने बजेटका सिलिङका कुराहरू छन्, अनुदान नपाउने होइन, आन्तरिक तपाईँको त्यो सम्पादन मूल्याङ्कन इत्यादिमा चाहिँ नम्बर काटिने व्यवस्था छ।
हो।
अनि यो व्यवस्था मान्नेले त त्यो मान्नै पर्यो नि, परेन र व्यवस्था विरुद्धमा उत्रिनुहोस् न, अनि पो वैकल्पिक हुन्छ त। व्यवस्था यही मान्ने कहिले वैकल्पिक हुँदैन।
हस्, समय र संवादलाई धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.